यो सँगै चाहिँ अलिकति सयपत्री फुल रोप्न पनि अलिक सहजै देखेँ, किनभने गत वर्षको तुलनामा अलिक गजब छ। यो चाहिँ कस्तो छ भने यसरी खाल्टाहरू अलरेडी छन्। यो खाल्टाहरू भएको हुनाले पनि चाहिँ यो छिटो छिटो भइरहेको छ। म यो श्रमदाताहरूको नजिकै आइपुगेको छु। फुल रोप्नेहरू थुप्रैले फुल रोपिरहनु भएको छ।
19 दिनको कारागार अब कस्तो भन्नु, अब सबै खालको अनुभवहरू चाहिँ त्यहाँनिर समावेश भयो। अब दुःख पनि भयो होइन, रमाइलो पनि भयो, धेरै कुराहरू पनि बुझियो होइन, अब दुःख पनि दुःख भयो।
त रह्यो। 2 वर्षसम्ममा उहाँले यत्रो संरक्षण, हामीले यत्रो दुःख सुख गरेर चाहिँ यो देशलाई यहाँसम्म ल्याइ पुर्याएको ठाउँलाई उहाँले चट्टै छाड्यो भने त भोलि त उही त्यस्तै भ्रष्टाचारीहरू पस्छन्। भ्रष्टाचारी पसेपछि त्यही नै हो, पहिलेकै आउँछ ठाउँमा। यो हामीले यत्रो संरक्षण गरेको भने भत्ताभुङ्ग हुन्छ, यो पनि ठाउँ न गाउँको हुन्छ। त्यसले गर्दाखेरि म मेरो ठुलो अनुरोध, उहाँले पार्टी खोलेर चाहिँ धरान छाड्नु चाहिँ मिल्दैन।
6000।
6000 बिरुवा रोप्ने यसले पुग्छ सबै?
होइन, पुग्दैन। यो मेन यो डिभाइडरलाई मात्रै अझै लाग्छ जस्तो, 3000 अझै लाग्छ जस्तो छ भोलि।
भनेपछि यो डिभाइडरको लगभग लगभग 3-4 भागमा 3 भाग सकियो आज।
3 भाग त छ आज।
अलि छिटो आउनुपर्छ, हामी ढिलो आउँछौँ, दुईटा रोप्दा जाने बेला भइहाल्छ होइन। हुन त अब समस्या धेरै छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म फेरि यहाँलाई आज चारकोसे जङ्गलमा चाहिँ जुन डिभाइडरमा फुल रोपिँदैछ त्यही बारेमा जानकारी दिन उपस्थित भएको छु। मेरो पछाडि पर देखिरहनु भएको छ डिभाइडरमा धमाधम फुल रोपाइ हुँदैछ। त्यो डिभाइडरमा गत वर्ष ढकमक्क सयपत्री फुलेको थियो र यो भएको छ। गत वर्षभन्दा अलिक यो झार काट्नु चाहिँ अलिक सहजै भएको छ, किनभने यहाँ देखिरहनु भएको छ यसरी उहाँले काट्दै हुनुहुन्छ हाम्रो ओम दाइले। यो मेसिनले झार काट्दै काट्दै यो ठाउँलाई चट्ट बनाउँदै लाँदै हुनुहुन्छ अहिले। र यो सँगै चाहिँ अलिकति सयपत्री फुल रोप्न पनि अलिक सहजै देखेँ, किनभने गत वर्षको तुलनामा अलिक गजब छ। यो चाहिँ कस्तो छ भने यसरी खाल्टाहरू अलरेडी छन्। यो खाल्टाहरू भएको हुनाले पनि चाहिँ यो छिटो छिटो भइरहेको छ। म यहाँलाई यो डिभाइडर हुन त सडक विभागको ले गर्नुपर्ने रहेछ, सरसफाइ गर्नुपर्ने, फुल रोप्नुपर्ने, सरसज्जा गर्नुपर्ने रहेछ, तर त्यो हुन सकेको छैन, उहाँहरू आफैले गरिरहनु भएको छ। यसो भन्दै म यहाँलाई जहाँ आज बिहानैदेखि श्रमदान भइरहेको छ, फुल रोपिँदैछ, म त्यता लिएर जाँदैछु। दर्शक महानुभाव, यो डिभाइडरै डिभाइडर लिएर जाँदैछु। जहाँ यो घाँस यसरी काट्यो, यसरी चाहिँ फाँडियो र यहाँनिर चाहिँ धमाधम डिभाइडर चिटिक्क बनाएर धरान प्रवेश गर्ने ठाउँमा मेरो हर्क साम्पाङको अभियान चलिरहेको छ। बिहान बिहान हरेक बिहान हिजोदेखि फुल रोप्न थालिएको छ यहाँ सयपत्रीका फुल। त्यो पनि विशेष प्रकारको फुल हुन्छ त्यो। 15देखि 25 दिन 30 दिनभित्रमा फुल्ने रहेछ यो फुल। यो चाहिँ हाम्रो कृष्ण राईज्यूले चाहिँ यसलाई उपलब्ध गराउनु भएको छ बिरुवा सोताङ अर्ग्यानिक कृषि फर्मबाट। र म यहाँ श्रमदाताहरूको नजिक जाँदैछु, डिभाइडरै डिभाइडर। र यहाँ अर्को कुरा भनेको चाहिँ तपाईँलाई मैले भन्दै आएको पनि छु, यो जुन चाहिँ यहाँनिर रोपिएका शिरीषहरू पनि अत्यन्त गजबका शिरीषहरू छन्। यो चाहिँ 4-5 फिटको उचाइ हुन्छ अरे र जहिले सदाबहार फुलिरहन्छ। मासतिर फुलिरहेको भिडियोहरू मैले यहाँलाई देखाएँ। र यतिखेर म यो श्रमदाताहरूको नजिकै आइपुगेको छु। फुल रोप्नेहरू थुप्रैले फुल रोपिरहनु भएको छ। यसरी शिरीष पनि गोडिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ। नमस्ते नमस्ते, हाम्रो सिर्जना बेगा बहिनी। सिर्जना, आराम कुशल?
हजुर आरामै दाइ।
के छ खबर अनि?
अब यहाँ फुल सयपत्री फुल रोप्ने यहाँनिर प्लानिङ चलिरहेको छ।
2 दिनदेखि है?
हजुर 2 दिनदेखि।
2 दिन भयो। के छ सिर्जनाको पछिल्लो अवस्था?
पछिल्लो अवस्था एकदम राम्रो छ होइन, एकदम हामी चाहिँ कराएको कराएकै बोलेको।
यो सिर्जनालाई एउटा कुरा कस्तो भने कति दिन पो जिल्ला कारागारमा बस्यो?
हामी 19 दिन।
19 दिन बस्यो। त्यो खासमा 19 दिनको कारागार बसाइ कस्तो रह्यो त्यतिखेर?
19 दिनको कारागार अब कस्तो भन्नु, अब सबै खालको अनुभवहरू चाहिँ त्यहाँनिर समावेश भयो। अब दुःख पनि भयो होइन, रमाइलो पनि भयो, धेरै कुराहरू पनि बुझियो होइन, अब दुःख पनि दुःख भयो, त्यस्तो त्यस्तो छ।
के छ अहिले त्यो मुद्दा कहाँ पुग्यो, के भइरहेको छ?
अब हामीले त्यो मुद्दा चाहिँ धेर नकोट्याएको होइन, साथीहरूले हे त्यसलाई छोड्नु हुँदैन, यो हामीलाई मुद्दा लगाएको छ त्यसलाई पनि लाउनुपर्छ भन्ने कुराहरू पनि गरिराखेको थिएँ। तर पनि अब यो मुद्दा लगाएर पनि केही हुने रहेन रहेछ जस्तो लाग्यो मलाई होइन। मुद्दा लगायो लगायो त्यही भ्रष्टाचारीहरूलाई खाने मेलो मात्रै हुन्छ जस्तो लाग्यो क्या मलाई यो मुद्दा लाउँदा पनि। त्यो हामी जनता जनता बाजो, अब उनीहरूले त पैसा कमाउने मेलो भयो होइन। जस्तो न्याय निसाफ गर्ने ठाउँहरू नै चाहिँ अब निष्पक्ष छैन भने त्यो मुद्दा लाई गरेर पनि मैले साह्रै काम देखिनँ।
जस्तै धरानमा पछिल्लो समयका घटनाक्रमहरू हेर्दा त्यही घटनामा चाहिँ इलाका प्रहरी कार्यालयको गेट हलाउँदा र त्यति गर्दाखेरि त्यो अवस्था आयो भने धरान उपमहानगरपालिकाको गेट हाँसिरहेछ त फुटेर होइन?
त्यही त।
खोइ त यहाँ त सर्वसाधारण सोझो सिधालाई कानुन लाग्ने, मुद्दा लाग्ने, दललाई नलाग्ने हो सिर्जना।
त्यो रहेछ नि त। अब बुझ्दै त अलिअलि बुझ्दै आएको, अब छर्लङ्ग भयो नि त होइन। सबै जनताले, विश्वको जनता, विश्वबाट चाहिँ हेरिराख्ने मान्छेले, एनालाइसिस गरिराख्ने मान्छेले अहिले त त्यही देखियो नि त होइन। दलहरू भनेको चाहिँ कति पावरफुल रहेछ, खराब काम गर्नको लागि पावरफुल रहेछ भन्ने कुरा पनि त देखियो नि त होइन। अब उनीहरूकै पार्टीकोहरूलाई चाहिँ केही नगर्ने, अनि हामी निर्दोषहरूलाई पनि विभिन्न षड्यन्त्र गरेर भए पनि जेल लगाउने, यस्तो यो त सबै जनताले देखिरहेको छ नि त।
खासमा धरानमा पछिल्लो समय के भइरहेछ?
अहिले धरानमा त्यस्तो केही भएको त म देख्दिनँ होइन। एकदमै अब यो अहिले चाहिँ अब के भन्ने र, समस्याहरू त जहीँ तहीँ अब देशभरि नै छ।
तर मेयरलाई घेराबन्दी गर्ने कामहरू भइरहेछ
त्यो त पहिला 2 वर्षभन्दा पनि अगाडिदेखि नै भइरहेको, 2 वर्षदेखि नै घेराबन्दी लाउने काम त भइरहेको छ नि। तर अब जनताले
तर किन चाहिँ त्यस्तो हुन्छ दलहरूबाट?
अब दलहरूभन्दा पनि मलाई यसो लाग्छ, यो भ्रष्टाचारीहरूले चाहिँ गर्दो रहेछ क्या यस्तो। जो चाहिँ दलहरू, राजनीतिक पार्टी दलहरूमा सोझो मान्छेहरू चाहिँ सधैँ प्रयोग भइरहेको छ राजनीतिक पार्टीहरूमा पनि, जसले चाहिँ बिहाै नगरिकन पार्टीलाई योगदान दिने मान्छेहरू छ नि, उनीहरूलाई चाहिँ मिसयुज गरिरहेको रहेछ पार्टीले होइन। र त्यहाँ चाहिँ एउटा भ्रष्टाचारीको एउटा चाहिँ हुँदो रहेछ क्या, अखडा हुँदो रहेछ।
अखडा
ती भ्रष्टाचारीहरू चाहिँ एमालेको होस् कि काङ्ग्रेसको होस् कि माओवादीको होस्, तिनीहरू चाहिँ सबै गुटबन्दी हुँदो रहेछ। त्यो चाहिँ मैले चाहिँ त्यस्तो खालको चाहिँ मैले अनुभूति चाहिँ गरिराखेको छु अहिले।
अनुभूत गरियो। जस्तै सिर्जनाको यो एउटा धरपकड थियो, पक्राउ थियो नि, त्यो कसरी भयो सम्झौँ न एकचोटि।
त्यो धरपकड चाहिँ कस्तो भयो भने मैले चाहिँ अब यी के अरे त्यो धमली चाहिँ त्यो के अरे न के अरे इलाकामा चाहिँ ल्याएको छ, अनि त्यहाँदेखि त्यहाँनिर चाहिँ छलफल गर्न जाउँ भनेर चाहिँ मलाई चाहिँ बोलाएको थियो कसैले होइन। त्यहाँनिर चाहिँ त्यस्तो भएको थियो। अनि म चाहिँ तल गएको होइन, त्यो धमली त उता पो छ अरे भन्ने कुरा चाहिँ सुन्यो होइन। त्यो सुन्दाखेरि चाहिँ अब मैले चाहिँ यसो हेर्नु मात्रै गएको थिएँ। म चाहिँ त्यस्तो साह्रो अब मैले चाहिँ त्यो त्यहाँनिर गएर चाहिँ त्यस्तो नानाभाती गर्ने चाहिँ हाम्रो मनसाय नै थिएन। त्यस्तो अवस्थामा चाहिँ त्यो घटना चाहिँ भएको थियो।
यहाँबाट सिर्जना र पूर्ण दाई दुईजनालाई सँगै पक्रियो,
हजुर, पूर्ण दाईको त म त झन् काहीँ केही गल्ती नै देख्दिनँ क्या, अझ भनौँ न होइन। पूर्ण दाई बिचरा उहाँलाई त झन् दुई दुईवटा मुद्दा लगाएको छ क्या, यो अचम्म भएको छ फेरि।
के मुद्दा
पूर्ण दाईलाई चाहिँ अब एउटा चाहिँ अभद्र, अनि यिनीहरूको मुद्दा पनि के के हुँदो रहेछ क्या, मुद्दा पनि अभद्र र अनि अर्को चाहिँ के भन्छ हौ त्यो भन्नु पनि आएन हौ, त्यो दुइटा त्यस्तै अभद्र खालकै मुद्दा दुइटा लागेको छ।
भनेपछि यहाँलाई पक्रेर सिधै जिल्ला लग्यो।
हजुर,
किन रहेछ त्यस्तो इलाकामा नराखेर?
इलाकामा चाहिँ अब यहाँनिर चाहिँ उनीहरूले चाहिँ केही भनेन हामीलाई, यस्तो उस्तो भनेर पनि जानकारी पनि केही दिएन पुलिसले।
इलाका लग्यो कि लगेन तपाईँलाई सुरुमा?
इलाका लगो, इलाका लगेर एकछिन राख्यो, 1-2 घन्टा राख्यो, अनि त्यहाँदेखि चाहिँ
भित्र हिरासतमा राख्यो कि बाहिर?
भित्रै लगो, भित्रै राख्यो।
अनि त्यस पछाडि तपाईँलाई इनरो लगियो।
यिनीहरूलाई लग्यो।
के भयो त्यहाँ चाहिँ, जस्तै के भनेर पक्रेको रहेछ भनेर भन्ने हो तपाईँलाई?
मलाई चाहिँ त्यस्तो केही पनि इन्फर्मेसन पनि केही पनि दिएन होइन। मलाई त्यस्तो लगेर थपक्क लग्यो। अनि उता चाहिँ मलाई चाहिँ ग्रिन टीमा चाहिँ तपाईँलाई साइबर मुद्दा, साइबरबाट चाहिँ हामी आएको हो भनेर भन्नु। तर अब साइबरबाट त यहाँकोले त पक्रिँदैन, जिल्लाबाट आउनुपर्छ अरे भन्ने यहीँको भीम राई आउनु भएको थियो मलाई पक्रिनु चाहिँ।
भनेपछि कस्तो रह्यो जिल्ला कारागारमा रहँदाखेरि, जिल्लाको हिरासतमा रहँदाखेरिको त्यहाँको प्रहरी प्रशासनको व्यवहारहरू कस्तो थियो?
प्रहरी प्रशासनले चाहिँ मलाई त्यस्तो खासै नराम्रो गरेन होइन, त्यस्तो नराम्रो हामीलाई गरेन। 2-3 दिन चाहिँ हामीलाई अलिकति फोन गर्न पनि दिएन, 3-4 दिन चाहिँ, 3 दिन जति चाहिँ फोन गर्नु दिएन, विभिन्न समस्याहरू देखाएर दिएन, यस्तो छ, अलि धेरै मान्छे छ, यस्तो छ उस्तो छ भनेर दिएन 3-4 दिन चाहिँ। त्यस पछाडि चाहिँ हामीलाई अलिअलि फोन गर्नु दियो, फोन गर्नु राम्रैसँग दियो भनौँ न। अनि अब मलाई चाहिँ लाग्यो त्यहाँको गतिविधिहरू चाहिँ हामीलाई त त्यति साह्रो केही गरेन, तर त्यहाँको गतिविधि हेर्दाखेरि चाहिँ होइन, त्यहाँको चाहिँ कस्तो मान्छे पक्रेर ल्याउँछ भन्दाखेरि चाहिँ एकदमै दयनीय होइन, एकदमै होइन निम्न वर्गको मान्छेहरूलाई थुनिएको देखियो, एकदमै होइन त्यो खानै नपाउने जस्तो मान्छेहरूलाई थुनेको देखियो। त्यो देख्दा साँच्चै दुःख लाग्यो मलाई।
भनेपछि वास्तविक चाहिँ खालको अपराध गर्नेहरूलाई चाहिँ थुनेको छैन।
र अब वास्तविक ठुलो जो चाहिँ यस्तो हुँदो रहेछ त्यहाँ कुरा सुन्दा चाहिँ अलिकति चाहिँ राजनीतिक दलको पहुँच भएकोहरू चाहिँ एकैछिनको एकैछिनमा निस्किहाल्ने रहेछ होइन। त्यो हाम्रै अगाडि पनि कतिजना निस्केर गयो, त्यो ड्रग्सहरू बेच्ने होइन, त्यस्तो त्यस्तो मान्छेहरू निस्केर जाँदाखेरि हामी छक्क पऱ्यौँ। हामी अलिक सोझो होइन, पहुँच नभएको मान्छेहरूलाई थुन्ने ठाउँ चाहिँ जेल रहेछ भन्ने कुरा चाहिँ बुझियो दाजु।
भनेपछि 19 दिनको बसाइ कष्टदायी रह्यो।
एकदमै कष्ट पनि एकदमै गर्मी होइन, गर्मी थियो। अब त्यहाँ हाम्रो दिदीबहिनीहरूलाई धेरै गाह्रो भयो, पाहाडदेखि जो झर्नु भएको छ उहाँहरूलाई अलिक समस्या भयो, धेरै समस्या भयो भनौँ न। अब हामी मधेसदेखि आउनेहरूलाई त अलिकति हामीले चाहिँ घामपानी नै गर्मी पहिल्यै उयो गरेको भएको कारणले गर्दा हामीलाई त्यति साह्रो चाहिँ गर्मीमा पनि त्यति साह्रो चाहिँ पर्दैन रहेछ।
भनेपछि अब सृजना, पछिल्लो समय धरानमा मेयर हर्क साम्पाङको विरुद्धमा थुप्रै विरोधका स्वरहरू गुन्जिए, यहाँले देख्नुभयो होइन। अब यो सँगै अहिले अब मेयरको यो अभियान निरन्तर चलिरहेको छ। विरोधका बावजुद यो अभियानले चाहिँ निकै धेरै राम्रो सङ्केतहरू देखाइरहेको छ। के भन्नुहुन्छ यो अहिलेको यो अभियानलाई?
यो चाहिँ एउटा राम्रो अभियान, सही अभियान, यो चाहिँ देशको लागि जनताको लागि चाहिने अभियान, मुक्तिको अभियान जस्तो चाहिँ लाग्छ मलाई होइन। यसमा थोरै भए पनि जनता जोडिँदै हुनुहुन्छ होइन। यो एकदमै राम्रो पोजिटिभ कुराहरू हो। अब संसारमा चाहिँ गलत मान्छे र असल मान्छे दुईटा खालको मान्छे चाहिँ संसारमा हुँदो रहेछ होइन। र अब हाम्रो देशमा पनि त्यस्तै दुई खालको मान्छेहरू हामी छौँ, एउटा असल मान्छेहरू छौँ, एउटा गलत मान्छेहरू छौँ होइन, एउटा भ्रष्टाचारीहरू छ समाजमै, एउटा चाहिँ असल मान्छेहरू काम गरेर खानुपर्छ, सबैलाई माया गर्नुपर्छ भन्ने दुई खालको मान्छे संसारमा हुन्छ। हाम्रो देशमा पनि त्यस्तो छ। र अब पहिला चाहिँ अब सबै मान्छे राम्रो असल मान्छेहरू डराउँथे होइन, ए बोल्नु हुँदैन है, मार्छ पो त यस्तो यस्तो भन्थे। तर अब त्यो चाहिँ बिस्तारो हट्दै गएको छ। अब चाहिँ राम्रो मान्छेहरूको पनि अलिकति यत्रो मान्छेहरू बाहिरै निस्किसकेको छ नि त होइन, अब काम गर्नै निस्किसकेको छ। त्यसो हुँदाखेरि अब चाहिँ राम्रो मान्छेको पक्षमा चाहिँ अरू सोझो सिधा जनताहरू पनि आउनुपर्छ भनेर म सम्पूर्ण धरानदेखि देशवासीहरूलाई चाहिँ भन्न चाहन्छु। यस्तो अभियानहरू हुँदाखेरि अल्छी नमानिकन, धक नमानिकन, लाज नमानिकन यसो निस्किने बानी गर्नुहोस् भनेर भन्न चाहन्छु।
दर्शक महानुभाव हुनुहुन्थ्यो सृजना बेगा, जो चाहिँ धरानमा पछिल्लो समय चाहिँ एउटा लफडा भएको थियो। त्यो लफडाबाट उहाँ पनि चाहिँ 19 दिनसम्म चाहिँ जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहनुभएको थियो र उहाँको त्यो अनुभवसँगै यो उहाँको भनाइ राखेँ मैले। हेर्नुहोस् त दर्शक महानुभाव, यसरी जोडिरहनु भएको छ श्रमदाताहरू। यहाँ एकजना दिदी भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ?
लाखालिङ्ग हुन्छ, यस्तो हाम्रो संरक्षण यस्तो दुःख गरेको चिजहरू त लाखालिङ्ग हुन्छ। यो कुराहरू तपाईँहरूले माथि पुऱ्याउनुहोस् र गर्नुहोस्। मेयरले धरान छाड्नु अब पनि 10 वर्ष थप्नुपर्छ,
अब 10 वर्ष कि अब 5 वर्ष?
अब 5 वर्ष भनौँ 6 वर्ष, अब गइहाल्यो। अरू त होइन, 3 वर्ष त बितिहाल्यो, अब 2 वर्ष त रह्यो। 2 वर्षसम्ममा उहाँले यत्रो संरक्षण, हामीले यत्रो दुःख सुख गरेर चाहिँ यो देशलाई यहाँसम्म ल्याइपुर्याएको ठाउँलाई उहाँले चट्टै छाड्यो भने त भोलि त उही त्यस्तै भ्रष्टाचारीहरू पस्छन्। भ्रष्टाचारी पसेपछि त्यही नै हो, पहिलेकै आउँछ ठाउँमा। यो हामीले यत्रो संरक्षण गरेको भने भत्ताभुङ्ग हुन्छ, यो पनि ठाउँ न गाउँको हुन्छ। त्यसले गर्दाखेरि म मेरो ठुलो अनुरोध, उहाँले पार्टी खोलेर चाहिँ धरान छाड्नु चाहिँ मिल्दैन। यो मेरो ठुलो अनुरोध हो। उहाँ
पार्टी खोल्नु भएन।
पार्टी खोले पनि अरू मान्छे माथि ठेली पठाओस्, उहाँ चाहिँ धरानमै बस्नुपर्छ।
उहाँ चाहिँ
किनभने यहाँ राणा बेगरको मौरी हुन्छ जनता, यो संरक्षणहरू भत्ताभुङ्ग हुन्छ। अनि त्यसले गर्दाखेरि उहाँ अहिले जानुहुन्न, सकेसम्म हामी जनताले जानु दिँदैनौँ, उहाँ जान्छु भने तापनि।
अनि अरू ठाउँको मान्छेले पनि मेयर हर्क साम्पाङ जस्तै मान्छे उहाँ नै चाहियो हामीलाई भनेर केन्द्रमा तान्नु खोजिरहनु भएको छ।
होइन, केन्द्रमा ऊ माथि छ नि त हौ, काठमाडौँको बालन सर, बालेन सरले के अरे प्रधानमन्त्री चलाइहाल्नुहुन्छ नि।
बालेन शाह
उहाँ त धरानमा अब 5 वर्ष हुनुपर्छ मेयर, नभए यो लाफालिङ्ग हुन्छ, भत्ताभुङ्ग हुन्छ, यहाँ भ्रष्टाचारी पसेर खत्तम हुन्छ। हामी मेयर भएको दाइ हुन्छ। अहिले नै के भन्छ, तिमीहरूले तिमीहरूको मेयरले पार्टी खोल्ने बित्तिकै तिमीहरू त के अरे मौरी राणा बेगरको मौरी भइहाल्छ भन्छन् सबैजनाले हामीलाई। अनि त्यो भएन, त्यो हुनु गर्नु भएन। हाम्रो मेयर धरानमै हुनुपर्छ र यहीँ विकास गर्नुपर्छ।
अघि भनिहाल्नु भयो नि, उहाँ केन्द्रमा जानुभयो भने हात उठाउनु।
अनि अच्छा, उहाँ केन्द्रमा जान्छु भन पार्टी खोल्ने बित्तिकै केन्द्रमा गएँ भनेपछि हामी हात उठाउँछौँ, उठाउँछौँ है, पक्का उठाउँछौँ।
यो अहिले यदि पछिल्लो समय चाहिँ धरानमा एक प्रकारले अभियान चलिरहेको छ, राम्रै भइरहेछ,
अनि यति राम्रो अभियान चलिराखेको छ, उहाँ छ र त अभियान चल्छ। अनि उहाँले हामीले छाडेपछि कसरी अभियान चल्यो? चलेन नि।
थुप्रै घटनाहरू घटे यो बिचमा होइन। अब यस्तो राम्रो अभियान अगाडि बढिरहेको छ, मान्छेले विरोध गर्दा पनि त हुँदो रहेछ, राम्रै काम अगाडि बढेछ, कसरी यस्तो भइरहेछ?
अनि बढिराखेको छ। अनि त्यसले गर्दाखेरि अब त्यसै भए पनि अब यहाँ यस्तो राम्रो काम गरिराख्दा पनि हरेक किसिम विरोध आलोचनाहरू आइराखेको छ। उहाँले छाड्ने बित्तिकै त यहाँ त भत्ताभुङ्ग हुन्छ कि सिधै भन्छन् उनीहरूले, के भन्छन् भने तिमीहरूको मेयरले पार्टी मात्रै खोलोस् न, तिमीहरू कुन छेउमा पुग्छौ भन्छन्। अनि यो त हामीले त्यहाँ के अरे टक्कर दिएको होइन, तिमीहरूको मेयरले पार्टी खोल्ने बित्तिकै तिमीहरू छेउ लाग्यौ, अब हामी छेउ लाग्यौँ अरे,
त्यस्तो है।
त्यसो भन्छन्। अनि त्यसो भन्दाखेरि त मेयर त माथि त हामी त जानु दिँदैनौँ, पार्टी खोले तापनि उहाँ यहीँ बस्नुपर्छ, उहाँ मेयरमा उठ्नै पर्छ,
है।
मेयरमा उहाँ उठ्नुपर्छ।
अब दिदी यो पछिल्लो समय धरानमा थुप्रै खालका घटनाहरू घटे, नगरपालिकाको गेट फुटाइयो होइन, के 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 भयो नि।
फुटाइयो,
तपाईँको यता तल चाहिँ इलाका प्रहरी कार्यालयको गेट हल्लाउनेलाई चाहिँ पक्रेर लग्यो, तर त्यो गेट फुटाउनेलाई पक्रेर लगेन नि, के भन्नु?
पक्रेर लाने, लगेन लगेन लगेन। उनीहरूको माथिबाटको सोतेन छ नि त, माथि नैबाटको त तिन दले टौकीहरूको नै छ नि यहाँ, उनीहरूले नै पठाएको मान्छे हो नि त। हरेक किसिम यहाँ गर्दा चाहिँ उनीहरूले हुने। हाम्रो चाहिँ त्यति एउटा सानो कुरामा त्यो डङ्किनी त्यो बक्सीले त्यसो भन्दैखेरिमा चाहिँ त्यो पनि एउटा राजनीति हो। त्यहाँ क्याम्पमा लुगा आएको छ भनेर भन्दै है सबैजना उर्लेर आउँछन् धराने केटाकेटी जनताहरू भनेर भन्यो। अनि अब अनेक खण्डको बहाना गरिदियो भ्रष्टाचारीमा। हेर त हामीले कति दिन राख्यो हाम्रो मान्छेले क्याम्पमा, ए तल विराटमा, यहीँ लानु नि इलाकामा, किन लानु पर्यो यिनीहरूमा, यहाँ थिएन धरानमा, तिनीहरूले तल लाने हो, त्यस्तो गर्ने हो त्यस्तो काम। त्यसले गर्दाखेरि अब त्यस्तो भइराखेको छ। अझै फेरि मेयरले पार्टी खोलेर गयो भने त यहाँ त लाखालिङ्ग हुन्छ। सिधै भन्छ तिमीहरूको मेयरले नि पार्टी खोलेको दिनदेखि तिमीहरू छेउ लाग्छ भनिराखेको छन्।
डर छ तपाईँलाई?
अनि डर हुँदैन त, कहाँ चाहिँ जान्छौ र हौ, कहाँ जान्छौ र भन्छन्। जान त हामी धरानमै बस्छौँ नि, कहाँ जान्छौँ र, तिमीहरू त माछा माछा भेगुता हो भन्छन्। तिमीहरूको मेयरले पार्टी खोल्छ, तिमीहरू त भेगुता हो, माछा त तिमीहरूको माछा चिप्लेर गइहाल्छ, तिमीहरू त भेगुता मात्रै हुन्छौ, तिमीहरूको केही हुनेवाला यहाँ छैन भनिराखिजाने रहेछ। दायाँ बायाँ हिँड्यो त्यही भन्छ। तिमीहरूको मेयरले पार्टी खोल्दैछ, तिमीहरूको मेयरले पार्टी खोल्ने बित्तिकै यहाँ बस्नु मिल्दैन, माथि केन्द्रमा जानै पर्छ। केन्द्रमा नै अब जाँदाखेरि त्यतिकै यहाँ धरानमा गरेको जस्तो मिल्दैन। हरेक ठाउँ पार्टी गठन गर्ने पैसै चाहियो, तिमीहरूको मेयरसँग पैसा छैन। यो अब नेपालभरि यो के अरे चलाउनु पर्यो पार्टी, त्यतिकै पार्टी चल्छ, त्यतिकै तिमीहरूले ठेटे गरेर हुन्छ भन्छन्। यसो विचार गर्दा हो पनि, गाडीमा हिँड्नै पर्यो, कार्यकर्ताले खानापिना दिनै पर्यो।
त्यस कारणले यस्तो द्वापर हामीले दिइराखेको छन्। उहाँले दुवा कतिको आएको छ, तपाईँहरूले के के सुन्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँ पार्टी खोले पनि ठिकै छ, अरू मान्छेले पठाउनु, तर मेयर साहब चाहिँ यहीँ बस्नुपर्छ। मैले हिजो पनि नगरपालिकामा अब आउने मेयरहरूले के गर्छ भनेपछि उहाँले पनि खुट्टा तान्दै पो हुनुहुन्छ, त्यो भन्नु उहाँले पाउनुहुन्न। यो मेरो अनुरोध, मेयर यहाँ धरानमै बस्नुपर्छ, 10 वर्ष चलाउनै पर्छ अझै पनि। अनि उहाँले त्यहाँदेखि उता चाहिँ यो धरान बनाएपछि उहाँ कहाँ जानुहुन्छ के भन्छ, हामी पनि पठाउँछौँ। हस्, धन्यवाद। ल, यो चाहिँ संसारभरि सबैले सेवाहरू।
दिदी, जाँदा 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 तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम मनकुमारी लिङ्गदेन हो। ल, उहाँले हामी पठाउनेवाला छुइनँ, यही हो मेरो अनुरोध, सेवाहरू।
हस्, धन्यवाद। हजुर, दर्शक महानुभाव, हाम्रो श्रमदाता एकजना दिदीले कुरा गर्नुभयो। यतिखेर हाम्रो सुखराम दाजु हुनुहुन्छ। दाजु नमस्कार, सेवारो।
नमस्ते नमस्ते भैरव सर नमस्ते।
दाजु, आज चाहिँ कति आयो फुलको बिरुवा?
आज हिजो अलिक धेर भएछ र हामीले अलिक घटाएको छौँ काम गर्नलाई। हिजोको 4500मा 1500 जति उब्रेछ, अनि आज 1500 मात्रै थपेर जम्मा हामीले 3000 बिरुवा अहिले सक्नु आँट्यौँ रोपेर। ठिक्क
भनेपछि लगभग लगभग हामी कति रोप्यौँ?
6000
6000 बिरुवा रोप्यौँ। यसले पुग्छ सबै?
होइन पुग्दैन। यो मेन यो डिभाइडरलाई मात्रै अझै लाग्छ जस्तो, 3000 अझै लाग्छ जस्तो छ भोलि।
भनेपछि यो डिभाइडरको लगभग लगभग 3-4 भागमा 3 भाग सकियो आज, होइन?
3 भाग त सक्यो आज सक्यो, 3 भाग। भोलि हामी यो डिभाइडरलाई भोलि हामी सक्छौँ जस्तो छ।
भोलि चाहिँ सकिने रहेछ। अनि त्यस पछाडि स्याहार सुसारको काम पनि सुरु हुन्छ, तपाईँ नै हुनुहुन्छ यहाँ, कसरी गर्नुहुन्छ
हजुर, स्याहार सुसार अब हेरौँ, अब पोहोरकै जस्तो फेरि सुरु गरिन्छ होला।
है? एउटा
के भन्ने अब एकसरो यो रोपिसकेपछि फेरि हाम्रा चाहिँ अब स्पेसल अब माली टोलीहरूले, माली टोलीलाई अब मैले नै हो ल्याएर यहाँ सररै डुलाएर अब कतिपय ठाउँ माटो मिलेको छैन होला, कतिपय ठाउँ बिरुवा थिचेको होला, कतिपय झ्यासले पुरेको होला, त्यसलाई होइन, त्यसलाई ठाउँ पानी लाउने ठाउँको एउटा चाहिँ तरिका, पानी लाउँदा अडिने ठाउँहरू अहिले नै यो चिसो माटो हुँदै बनाइराख्नुपर्ने हुन्छ। त्यसले गर्दा एकसरो माली टोलीले घुमाउनै पर्छ।
अब होइन, जस्तै लगभग अब आज 2 दिनमा 5500 समथिङ बिरुवा रोपिँदैछ होइन?
रोपिसक्यो,
अब सायद यो दसैँ र तिहारको छेकामा फुल्छ है।
फुल्छ यो त दसैँ।
यो के खालको फुल रहेछ यो?
यो कटिङ म खासै यसको विज्ञ त होइन, कटिङद्वारा निकालिएको बिरुवा भन्छ भन्न चाहिँ, हाइब्रिडको कटिङद्वारा निकालेको बिरुवा भनेर भन्छ।
हजुर,
हामीले सोद्धा अब के हो, अब फुल दिने अलिक उन्नत खालको छ फाल्टै, उन्नत प्रकारले आउँछ यहाँ आउन चाहिँ।
हेर्दा पनि अलिक उन्नत खालकै देखिन्छ, ठुलो ठुलो होइन?
अब यो रोपेर अब यो जागिसकेपछि यसको फेरि सरर सर्लक्कै आउने हो, लोकलभन्दा छिटो खालको आउँदो रहेछ क्या यो चाहिँ। त्यसले गर्दाखेरि
सुकमान दाई, तपाईँ एउटा धरान उपमहानगरपालिकाको कर्मचारी, सवारी चलाउनुहुन्छ, कहिले यस्तो कमिला जस्तै मान्छे खटेको देख्नु भएको थियो?
मैले पहिला देखाएको थिइनँ। अब जस हाम्रो अहिलेको मेयर साहब आइकन अब उहाँसँग धेरै खटिराख्नु भएको छ, जहीँ अचम्मै छ,
अचम्म होइन दाई, घरिघरि अचम्म लाग्छ होइन?
जहीँ पनि खटिनु भएको छ, आइराख्नु भएको छ। खै अब हामी त त्यसमा
माथि हेऱ्यो खोलामा कमिला जस्तै, हिजो ऐश्वर्य मार्गमा त्यस्तै है,
यही टोली जान्छ होला भरे 2 बजीदेखि फेरि माथि खोलामा हुनुहुन्छ,
थाक्दैन नि रहेछ है मान्छे
थाक्दैन जस्तो छ।
होइन? के भयो यस्तो मान्छेमा, यो एक प्रकारको धरानमा के भएर यो जनतामा यस्तो ऊर्जा आउँदो रहेछ
यो काम गर्नुपर्छ भन्नेमा कतिपय होला होइन, अब बाटो देखाउने मान्छे नभएर पनि होला पहिला यो खालको श्रम गर्ने जस्तो चाहिँ फिजिकल एक्सर्साइज जस्तो नगर्ने। अहिले धरानमा त धेरै मान्छेहरूले अब खाएर बस्नु भन्दाखेरि बरु गएर काम गरौँ भन्ने धेरैले सोचेर यसरी लाग्यो होला जस्तो लाग्छ। किनभने बाटो देखाउने मान्छे एउटा सत्तामा रहेका मान्छेले नेतृत्व गरेर बाटो देखायो भने त त्यहाँ गर्नुपर्छ जानुपर्छ भन्ने हुन्छ नि त। अब हामी बाहिरका मान्छे, बाहिरको बसेका मान्छेले कराउँदा त्यसो गरौँ उसो गरौँ भन्दा अब त्यति सान्दर्भिक नहोला र पत्याउँदैनन् होइन। सत्तामा बसेरका मान्छेले यसो है भनेर देखाएपछि त कमसेकम बजारका मान्छेहरू आएर काम गर्दा विकास पनि भयो, उनको चाहिँ के भन्छ शारीरिक व्यायाम पनि भयो नि त।
है? हस् दाजु, धन्यवाद। उहाँ हाम्रो सुखराम लिम्बू दाजु, यो जहाँ उहाँ चाहिँ धरान उपमहानगरपालिकाको सवारी चलाउनुहुन्छ र आज अहिलेसम्म उहाँले दिनुभएको जानकारी अनुसार चाहिँ कृष्ण राई मार्फत उहाँले अहिलेसम्म चाहिँ
ए सुखरामजी, कृष्णजीकोमा चाहिँ बिरुवा छ कि छैन? यता आउनु ल, सबैजना यता आउनु ल, भेला हौँ आउनुहोस् है।
5000 समथिङ 5500 बिरुवा आज अहिलेसम्म रोपिसकिएको छ र यहाँ मेयर हर्क साम्पाङले बिरुवा सकिएको भनेर भन्दै हुनुहुन्छ।
झारहरू भेला गरौँ अनि।
दर्शक महानुभाव, यसरी निरन्तर निरन्तर श्रमदान चलिरहन्छ धरानमा। आज पनि यो फुल रोपणको यो दृश्य देखाइरहेको छु। डिभाइडरमा यसरी सयपत्री फुलहरू ठक्क यसरी रोपिँदैछ।
दर्शक महानुभाव, यसरी श्रमदाताहरू लागिरहनुहुन्छ, यहाँ देखिरहनु भएको छ। मेयर हर्क साम्पाङ खटिरहनुहुन्छ बिहान अफिस टाइमभन्दा अगाडिको यो टाइममा। धरान पछिल्लो समय यसरी जागिरहेको छ। र आज मैले विशेष गरेर चाहिँ दिदीबहिनीहरू जुन पक्राउ परेपछि तपाईँको चाहिँ 19-19 दिनसम्म चाहिँ जिल्ला प्रहरी कार्यालयको हिरासतमा बसिरहनुभएका हाम्रा सिर्जना बेगासँगको अनुभव र त्योसँगै चाहिँ एकजना श्रमदाता जो चाहिँ उहाँले भन्नुभयो मेयर हर्क साम्पाङले राजनीति अथवा पार्टी खोलेर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ फेरि समस्या हुन्छ भन्ने खालको कुरा उहाँले गर्नुभयो।
ल यो झार सफा गरौँ अनि लागौँ। झार सफा गरौँ होइन, के अरे बाटोको झार सफा गरौँ अनि लागौँ है।
र यो भनाइ र त्योसँगै सुखराम लिम्बू उहाँले चाहिँ कसरी बिरुवा ल्याइँदैछ भन्ने बारेमा
झार सफा गरौँ लागौँ,
मैले यहाँलाई जानकारी दिएँ। अब बिरुवाहरू सकिएको छ अहिले आज र अहिलेसम्म 5500 बढी बिरुवा रोपिएको छ र यो डिभाइडरको लगभग लगभग
झार सफा गरौँ। ल अब यतापट्टि आउनुहोस्,
सकिन सकिने बिरुवा सकिएको छ। अब यो डिभाइडरमा पनि फुल रोप्न सकिन लागेको छ।
यतापट्टि होइन उतैपट्टि
अब भोलि चाहिँ सकिने सम्भावना देखिएको छु मैले।
यता उतापट्टि आउनु। ल यता यहाँ लाइन लागेको को हो?
अब सकिएको छ आजको बिरुवा र यस पछाडि मेयर हर्क साम्पाङले अहिले यहाँ श्रमदाताहरू माझमा केही भन्दै हुनुहुन्छ र अब सकिने आजको लागि बिदा हुँदैछ यहाँबाट।
सबैजनालाई हार्दिक धन्यवाद छ, सबैलाई हार्दिक धन्यवाद। अब भोलि पनि फेरि हाम्रो बिहान आजकै समयमा अलिक छिटो आउनुपर्छ। हामी ढिलो आउँछौँ, दुईटा रोप्दा जाने बेला भइहाल्छ होइन। हुन त अब समस्या धेरै छ। बिहान हामी 6 बजीको समयमै ग्रिन टीमा भेट्छौँ। 6:30मा त्यहाँबाट मेरो के अरे यता आउने काम हुन्छ है। त्यहीँ आउँदा यतै आउँदा पनि हुन्छ, जता आउँदा पनि हुन्छ। तर अलिक समयमा आयौँ भने हामीले भोलिको बिरुवा पनि छैन भोलि होइन। ल ठिक छ, भोलि पनि आउँछौँ। भोलि पनि सेम काम के अरे काम हुन्छ हाम्रो। दिनमा झार काट्ने काम भइ नै हाल्छ होइन। यहाँ माली दिदी बहिनीहरू पनि हुनुहुन्छ होला, पक्कै पनि माली दिदी बहिनीहरूले पनि सुन्दै होला होइन। है दिनमा यहाँ हुन्छ नै, यहाँ उता उँधो यत्रो राम्रो गरिराख्नु परेन, उँधो के अरे क्लियर चाहिँ ठाउँ चाहिँ हुनु पऱ्यो भोलि आउँदाखेरि। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले यो धरानलाई सुन्दर बनाउने काम गरिरहेछौँ। अब तपाईँ हामीले नै बनाउने हो है, अरूले बनाउँदैन। त्यसले गर्दाखेरि काम गरिरहेछौँ, खुसी लागेको छ काम गर्दाखेरि। यसो फ्रेस पनि भइन्छ जस्तो लाग्छ मलाई चाहिँ, खै तपाईँहरूलाई कस्तो लाग्छ होइन। अब गफले बन्दैन देश होइन, त्यसले गर्दाखेरि यो खालको काम हामीले गरिरहेछौँ। धन्यवाद दिन चाहन्छु सबैजनालाई। आज अब बिरुवा सकेको कारणले अहिले नै अब हामी छोड्छौँ र यहाँहरूको भोलि पनि सहभागिता होस् है। ट्याक्क यहाँदेखि तल रोप्दै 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 रोप्दै, तर अब बिरुवा पो कति छ, रोप्दै त जोगमनीसम्मै जाने मन चाहिँ छ, तर बिरुवाले पो के पुग्दैन होला। जोस छ त्यस्तो हामीसँग? हो, जोस छ, पक्का छ हो। यसरी सोध्नुपर्छ क्या। मेरो शैली फरक खालको छ होइन, फरक खालको। दिनमा ढुङ्गा बोक्ने काम पनि हुन्छ, गधाको जुनी पाइएको छ होइन, नबोकी निन्द्रा पनि लाग्नु छोड्यो। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ हो। दिनमा चाहिँ 2 बजी माथि हाम्रो श्रम संस्कृति पार्कमा ढुङ्गा बोकाइ छ। अब समय छ भने आउनु के अरे, होइन भने ठिकै छ। भोलि बिहान चाहिँ हामी यहाँ उपस्थित भएको मान्छेहरू उपस्थित हौँ र अरू पनि उपस्थित हुनुहोला। मिडिया मार्फत हामीलाई हेरिराख्नु हुनेहरू हुनुहुन्छ भने आउनुहोस्, तपाईँहरू पनि काम गर्नु। के हुन्छ, टेक्निकल गडबडी हुन्छ घरिघरि। तपाईँहरू पनि आउनुहोस् काम गर्नु। काम गर्दाखेरि मजा आउँछ, देशको लागि केही गरेँ भन्ने एउटा भावना सिर्जित हुने मनमा होइन।
आत्मसन्तुष्टि मिल्ने टाइपको है, धरतीको बोझ होइन रहेछु भन्ने टाइपको होइन। नत्र खायो, पेट लडायो, अह गर्यो होइन, तलमाथि चढ्दा पनि स्या स्या, झर्दाखेरि घुँडा दुख्यो, अरे हावा यत्रोको दुख्छ घुँडा है। भिरपाखामा सरर कुद्नु र सरर गर्ने कुद्ने हो, बेकारमा रुइराखेर होइन, देश नबनेका हामी रुइराखेर, मेरो त यस्तो, मेरो त उस्तो, गाह्रो अप्ठ्यारो, समय सकिँदैन भन्यो बस होइन। अब त्यस्ता खालको बहानाबाजी चल्दैन। सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ होइन कि पर्दैन? तल सुन्दैछ, सक्छु भन्नु पर्यो, के भन्नुपर्छ? सबैले भनौँ न, सक्छु भन्नुपर्छ, हुन्छ भन्नु पर्यो। हो, यो जोस घट्नु भएन होइन। गरेर के बाँचिराख्नु बेकार मरेको होइन। हाम्रो टी सर्टमा पछाडि गरौँ के लेखेको छ, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। अरूको आशा हेरिराखेर जिउँदो लास बन्नु हुँदैन है, टाक्का काम गर्नुपर्छ। ल सबैलाई हार्दिक धन्यवाद छ। यहाँ तल चियाहरू खै केही जति आएको जस्तो लाग्यो, यसो अलिअलि खाउँ है। त्यो फेरि प्लास्टिकको फोहोरहरू चाहिँ गोजीमा लगाइहाल्नुपर्छ, यता फाल्नु हुँदैन। हामी त त्यस्तो पनि हो फेरि है। ल धन्यवाद।
दर्शक महानुभाव, भर्खरै मेयर हर्क साम्पाङले आजको यो श्रम अभियान, यो बिहानको यो फुल रोप्ने कार्यक्रम यहीँ समापन भएको घोषणा गर्नुभएको छ र अब भोलि फेरि अर्को तरिकाले श्रमदान र नियमित रूपमा यो डिभाइडरलाई पुरा हुने गरी फुल रोपिँदैछ र यहाँ झार काट्ने क्रम निरन्तर जारी रहेको छ। म यहाँलाई देखाइरहेको छु, हाम्रो मकुम दाई तलबाट पेट्रोलको बोतल बोकेर झार काट्ने मेसिन बोकेर आउँदै हुनुहुन्छ र लगभग लगभग आज अहिलेसम्ममा यहाँलाई मैले जानकारी गराउँ, अहिलेसम्ममा निकै धेरै बिरुवाहरू रोपिएका रहेछन्। फुलका बिरुवा लगभग लगभग 5500 ओभर फुलका बिरुवाहरू रोपिएका छन्। यो एउटा अत्यन्त राम्रो फुलको बिरुवा रोपिएको छ, सयपत्री फुल। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, यो श्रमदानको निरन्तर म यहाँहरू समक्ष आफ्नो भनाइहरू, यहाँको दृश्यहरू, यहाँको जानकारीहरू दिने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।